अनि हामी खान लागेको छौँ आज किमा नुडल्स। फर्स्ट बाइट गाइज। मर्छ होला म पिरोले।
हो, यो भाइको दाँतमा जे नि टाँसिने रहेछ।
त्यही भएर त म यहाँ मोटाउँदै गएको छु। सबै छ फेभरेट। नुनिलो चाहिँ हुँदो रहेछ, कहिले मुछ्नु पर्छ कि। बेड यता थियो, यता सारेको। यो चाहिँ मलाई गिफ्ट आएको थियो यो बक्सा चाहिँ। यहाँ चाहिँ मैले सबै युज नगर्नेवाला मात्रै छ। सो हेलो एभ्रीवान एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु, लुना पनि सन्चै, भाइ पनि सन्चै। लुना र भाइ त्यहाँ बजाइरहेको छ अलरेडी होइन। अनि हामी खान लागेको छौँ आज किमा नुडल्स। एक एक प्लेट खान लागेको सबैले।
एउटा चम्चीले मिल्छ र?
एक एक प्लेट खान लागेको सबैजनाले होइन।
तर कस्तो थोरै जस्तो लाग्यो मलाई त।
भाइले पनि अनि त्यसपछि मैले पनि। होइन, कति चाहिँ आउनुपर्ने हो खै, के भन्छ अरे, सबैजनाले एक एक प्लेट खाएको छैन यहाँ पिरो।
पिरो हाल्यो? होइन।
मैले नि एक प्लेट, पासाङले नि एक प्लेट अनि भाइले पनि एक प्लेट। लुनालाई चाहिँ उसको मासु उसिन्दै राखेको थियो, त्यो खायो। अनि अलिकति यो चिल्लो मिक्स नगरेको दिएको, आफै हाल्ला कति हाल्ने हो। अनि गाइस हामीले चाहिँ रुमको के अरे रुमको त्यो सामान चाहिँ सारेको छौँ, बेडहरू। अहिले देखाउँछु म खाएर तपाईँहरूलाई, फुल वाच गर्नु होला हेर्नको लागि चाहिँ। बिचमा कट गरेर नजानु होला कृपया। सामान सारेको छौँ हामीले। तिम्रो पर्दैन मलाई।
पर्दैन? गुड।
तर जस्तो होइन कि म्यानेज गर्न नसक्ने, म म्यानेज गर्न सक्छु हर हर कुरामा।
हो।
या।
त्यो थाहा भएको कुरा मलाई।
थाहा भएको कुरा त हो होइन र गाइस?
यति यति पिरो त्यति हाल्छ भने तेरो त।
पिरो लास्टै हालेको छ। अस्ति म आँखाभरि आँसु भएको थियो यो किमा नुडल्सले पिरो भएर। के हुने अब, कस्तो पिरो खान मन लाग्छ फेरि मलाई। के भयो के भयो, किमा नुडल्स छोरे आएर दिदीलाई भन्, दिदीले नि हेर्नुहुन्छ भ्लग भन्। अब दिदी धेरै हालेर पठाइदिनु है, हाम्रो भाग पुरा अलि यति यति राखिदिनु, यसकोमा चाहिँ यति हालेर पठाइदिनु है दिदी, यति यति थोरै भयो अरे। भगवान्, कहाँ जानु कि के गर्नु कि। फर्स्ट बाइट गाइज। मर्छ होला म पिरोले। भाइ पिरो हाल्ने त्यतिले त्यहाँ यस्तो भइरहेछ भग।
यहीँकोले?
अघि है नहालेकोले।
सुन ए दाँत पहिले भएको त भाइको त।
पसिनै पसिना हजुर।
हो, यो भाइको दाँतमा जे नि टाँसिने रहेछ, सुन चाँदीहरू सबै त्यसमै आउने रहेछ।
भाइ तैँले सबै खायो? नुडल्स पनि खायो? अहिले एकछिन दिनुपर्छ अब त्यसलाई त्यसको फुड। मलाई चाहिँ तपाईँहरू कति धेरै खाएको किमा नुडल्स, कुन ठाउँ हो किमा नुडल्सको पसल भनेर सोधेको थियो। पसल चाहिँ हाम्रो रुम छेउमा हो गाइस। पसलको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन।
बट यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन, 2-3 मिनटमा पुगिन्छ हिँडेर है। है।
कहिले हुन?
कति टाइम लाग्छ?
2 मिनट पुग्छ होला।
1 मिनट, 1 मिनटमा पुग्छ कुनै त, लस्याङ फस्याङ गर्दै मलाई त लाग्छ 3 मिनट जति। पहिला उता थियो, अहिले नि है रुम छेउमै सर्नु भएको छ। धेरै भएको छैन सरेको, तर
4-5 मन्थ भयो होला।
तर किमा नुडल्स, लाफिङ, चटपटे चाहिँ यस्तो मिठो बनाउनुहुन्छ नि होइन, म कहीँको खाँदैन कि त्यहाँ खाएपछि अन्तको मिठै लाग्दैन त्यहाँको खान थालेपछि। त्यस्तो बनाउनुहुन्छ, त्यही भएर त म यहाँ मोटाउँदै गएको छु। बाहिरतिरको किमा नुडल्सहरूको टेस्ट छुट्टै आउँछ, यहाँ दिदीले बनाएको चाहिँ छुट्टै हुन्छ है गाइस, एकदम मिठो हुन्छ है, स्वादै बेग्लै हुन्छ क्या। त्यहाँको खाएपछि कहीँको मिठो लाग्दैन। अनि हाम्रो यहाँ डल्ले भाइले किमा नुडल्स अहिलेसम्म टेस्ट गरेको थिएन अरे। अस्ति एकचोटि अनि हिजो एकचोटि टेस्ट गरेको, अनि आज एक प्लेट बजाइरह। सक्यो पनि सक्यो। थाल त देखाउन आऊ सकायो भनेर। सक्यो सक्यो। फेभरेट।
त्यो म पहिला खाएको थिएन।
अस्ति एकचोटि टेस्ट गरेको थियो अलिकति, अनि हिजो चाहिँ अलिकति धेरै नै दिएको मैले, अलिकति यति यति दिएको थियो, अनि मिठो हुँदो रहेछ अरे। अबदेखि पनि त्यही खान्छु अरे।
अब पनि रहेछ ठ्याक्कै। ठ्याक्कै भात खाएको जस्तो खाएको।
मैले यहाँ हालेँ, यो भाइले यति मात्रै खायो भने बेहोस भएर रहेछ होला है, पिरो हाल्यो भने त त्यतिले त्यस्तो भइरह।
ओइ, यहाँ आएर गर, यहाँ आएर। फेरि यसमा पिरो हाल्यो भने होइन, यो छेउछेउ यस्तो पोल्छ कि। खायो न। ला, पानी झऱ्यो यार नाकबाट। उसले पिरो भएर।
तिम्रो पिरो भएर त्यो पानीवाला सिकन झर्छ हो। मेरो के भएर झर्छ थाहा? म कतै जान्छु नि, थाक्छु नि, तु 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 झर्छ।
थाक्दा हेर, हिँड्दाखेरि होला।
कतै गएर अनि त्यसपछि अब जस्तो कि म काम
हिँड्दाखेरि क्या, त्यही त, जे होस्, जिउलाई चाहिँ थकान दिनु पर्यो।
त्यही पनि सिकाउनु पनि हाम्रो पानी नै आउँछ है, तर नुनिलो चाहिँ हुँदो रहेछ, कहिले मुखमा पर्छ कि।
छ्या।
होइन के, मास्क लगाएर पर्छ कि जाठा नि, यहीँनिर पर्छ नि ओठमा।
त्यो त अनि पसिनै होला हौ त्यो त अनि।
गर्दा पनि अनि मुखमै जान्छ कि, ओठमा हुन्छ, अनि मुखमा यस्तो थोरै जान्छ कि, अनि एकचोटि गएको थियो कि मेरो भने।
जे होस्, सानोमा अलिअलि महसुस गरेको थियो, यसले ठुलो ठुलो भयो नि यसले महसुस गर्न पायो।
त्यस्तो रहेछ है, त्यो मिस्टेकले भयो त नि, होइन, थोरै न उम् गरे होला। डल्लो बिस्कुट लिएर आऊ त त्यो छिटो।
मान्छे पनि डल्लो, फेरि लुगा पनि त्यस्तै त्यस्तै लगाउँछ डल्लो खालके।
हिजो के त, हिजो देखाइदिनु पर्ने क्या है। यसको टी सर्ट लगाएको पुरै सुरुवालै लाउनु नपर्ने।
यो हो र? यो कुन वाला बिस्कुट हो यो? मिल्कवाला? मिल्की?
भाइरलवाला बिस्कुट।
खाएगा।
मैले कति धेरै खाएँ हो एकचोटि यो बिस्कुट, यति धेरै खान्थ्यो।
अहिले चाहिँ त्यस्तो ध्यान मलाई खाऊ न।
पहिला पानी पिउनु लाग्छ फोहोर।
एउटा लुनालाई एउटा तिमीलाई देऊ, तर ल त्यहीँ ढोकामा बसेर खाऊ है। कस्तो पिरो।
तर यो यति भित्र चिज हुन्छ क्या।
त्यही भएर मिठो भएको है।
प्लस यो एउटा बट्टाको कति पर्छ थाहा तपाईँलाई?
थाहा होला त खानेहरूलाई, कसैले छैन हो नखाँदा।
100 रुपिज।
अँ, 110।
बढी आयो अहिले।
पहिलादेखि 110 हो।
अँ।
त्यो पनि अङ्कलले 110 दिन्छ, अरूहरूले 120, 115 हुन्छ। अनि हामीलाई हेर है, अङ्कलले चाहिँ करेन्ट चाहिँ 45 रुपियाँ दिन्छ, भाइलाई 50 रुपियाँ लिन्छ। चिनिया मान्छेलाई चाहिँ होलसेलमा दिनुहुँदो रहेछ कि अङ्कलले, मतलब रेगुलर क्या। हामी त कति वर्ष भयो भन त?
ओए हो भाइ।
हामी है, हामी यहाँ किराना पसल छ क्या अङ्कलको, अनि हामी रेगुलर हो क्या, त्यही भएर नि हामीलाई जे कुरा पनि होलसेलमा दिनुहुन्छ है। अनि जे कुरा पनि के पहिला दिनु हुँदैन थियो, पहिला चाहिँ हामीलाई पनि 50 लिन्थ्यो है करेन्ट चाउचाउ। जब हामी रेगुलर हामीले उधारो पनि ल्याउने गर्छौँ नि त्यहाँबाट, फेरि अहिले पनि उधारो छ 600 कि कति छ भने होइन, उसले ल्याएको।
610 थियो।
अहिले पनि, अहिलेको उधारो नै होइन, त्यो अस्ति नै म बिरामी हुँदाखेरिको उधारो अहिलेसम्म दिएको छैन। अङ्कललाई मैले अस्ति भर्खर कुरा गरेको, माग्नु नि हुन्न कि फेरि हामीले जुन बेला दिन्छ हामीले सम्झेर दिए भयो क्या, त्यस्तो हुनुहुन्छ क्या। अनि त्यो त भाइ चाउचाउ लिन जान्छ, खालि 50 रुपियाँ माग्छ, हामीलाई त 45मा दिन्छ नि त, त्यही सोध्छु क्या। अनि अङ्कललाई भन्छु भनेको बिर्सेछु, अब अर्कोचोटि जाँदाखेरि भन्छु म 45मा दिनु भनेर।
नल बढ्यो हो कि?
अँ होइन, मलाई 45 नै दिन्छ गएर माग्यो भने। अब भाइ छेउ भन्नुपर्छ, मलाई 45 चाउचाउ दियो, 5 फेरि दिन्छ, 50 रुपियाँ दियो भने भाइले दिँदैन।
हो।
त्यही त नि।
देऊ न भाइलाई नि।
के हो?
बिस्कुट।
खाइरह हो।
आऊ न, ल्याउ न।
फोटो हेर्नुभयो कि नै फोटो यिनीहरूको?
एउटा मात्रै पोल्छ यस्तो। धन्न लुकाएर हालेको म।
तिमीलाई होइन।
तानिदिएर हेर्नु न माथिको जुङ्गा। तिमीलाई होइन के किन भन्छ भनेर सुनेको त यहाँले झन्।
बिस्कुटको त्यो धुलो लागेको छ भनेर।
धुलो आएर यस्तरी गर्छ।
पुग्यो।
कत्रो स्वर निकाले।
पानी खाइ।
खाने खाऊ नि एउटा।
पानी।
के भयो?
तिमी खाने।
कसले सर?
ल एउटा खाऊ।
पानी त बज्यो।
चिज।
हात पनि कपालै कपाल आएछ तिमीलाई।
मोमो।
फेरि दारी बनाउँदैन होला।
तिम्रो होइन, बस न। तिम्रो लभ स्टोरी सुनाउनु न त्यस तिम्रो।
गाइज, आफै भन है।
तिम्रो फर्स्ट लभ कसरी पऱ्यो अरे?
सुन्नौ न, अनि तिमीलाई नि सोध्छ आज भोलि त भ्लगमा मान्छेहरूले, अनि तिमीले नि परिचय दिनु पऱ्यो गर्ने। ए परिचय होइन।
उसको चाहिँ होइन, लभ त परेको हो कि होइन, तर कस्तो खालको लभ पऱ्यो भन्दाखेरि होइन, जे होस् एक अर्काले चाहिँ जे होस् टाइम चाहिँ ननिकाल्ने टाइम लभ परेको थियो है।
एकछिन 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 सुन्न, सुन, म भन्छु, म भन्छु क्या, रुक ल सुरु गर।
हो कि भाइ भन त, जस्तै अब उनीहरूको थाहै छैन कि कतिखेर बोल्ने होइन, कति टाइममा बोल्ने, त्यो थिँदै थिएन कि त्यो यिनीहरूको लभमा चाहिँ होइन। तर यिनीहरूको लभ परेको चाहिँ कति कति वर्ष लभ पऱ्यो तिमीहरू?
3 वर्ष।
3 वर्ष। 3 वर्ष लभ पर्दाखेरि छुट्दाखेरि 1 मिनट पनि लागेन।
चान्स पनि दिएन है बिचरा।
चान्स पनि दिएन।
रुन्छ त्यो बिचरा, रुन लागिसक्यो भाइ।
न म
अहिले फेरि तिमीहरूले भाइलाई रुवाएको भनेर कमेन्ट आउँछ फेरि।
अनि बिचमा फेरि यिनीहरूको कति वर्ष लभ ब्रेकअप भएको?
1.5 वर्ष।
1.5 वर्ष होइन? 1.5 वर्ष ब्रेकअप भएर फेरि अनि प्याचअप भएको थियो है। प्याचअप भएर लगभग कति मन्थ भएको थियो? एक महिना पनि भएन होला होइन?
भयो, 2 मन्थ 3 मन्थ।
इ,
होइन, उता उतै हुँदाखेरि नै भएको थियो।
अस्ति झ्याउ भन्थ्यो यसले होइन?
होइन, उतै भएर भएको।
उनीहरू हो। अनि फेरि हिजो अस्ति यिनीहरू खै के कुरो पनि चित्त बुझेन, तर भाइले जे हो सबै कुरो भनेको रहेछ कि होइन, उसले चाहिँ बुझेन है।
म त नै मैले सबै भनेको। एकचोटि नै दुई दिन तिन चारचोटि भनेको, उसले भनेन।
भनेन बिचरा, उसलाई ब्रेकअप दिएर।
ब्रेकअप पनि कसरी दिए, अर्कोसँग ठक्को ठोक बोलिदिएर।
अर्कोसँग बोलेर। तर त्यो फर्स्ट लभ चाहिँ होइन त्यसको चाहिँ, म जहाँसम्म लाग्छ होइन।
उसको भन्नु मेरो छ कि उसको त अर्कैसँग पायो।
होइन, ऊ ठाउँको ठाउँ ठाउँको ठाउँ बोलेको साथी क्या अहिले, त्यही त होइन, त्यो पहिला पनि बोलिसकेको हो क्या।
मेरै साथी हो।
मलाई पनि त्यस्तो लाग्यो, किन भन्दाखेरि भाइलाई त को हो त्यसको बारेमा बोली त को हो भन्दै थियो होइन। होइन, जे भयो भने तिमी त 3 वर्षको रिलेसनसिप थियो, उसले त्यस्तै रिलेसनसिपलाई इम्पोर्टेन्ट दिएको भए त उसलाई साइड राखेर तिमीलाई नै चुज गर्नुपर्ने हो नि त। तर त्यसको ठाउँमा उसले अर्कोलाई चुज गर्यो नि त। ऊ भन्छ कि अब आजभर बोलेको भनेर आजभर बोलेको मान्छेलाई 3 वर्ष अगाडि मान्छेको लागि छोड्छ त, चुज गर्छ त?
प्लस उसले कस्तो मुख
नरु नरु, मेरो काग छ, मेरो रुनुलाई मेरो काग छ।
बुबा बाबा।
खाऊ खाऊ, आऊ नाति खाऊ।
तर उसले त्यत्रो मुख छाडेको थियो, मैले केही भनेको थिएन।
आमामा, मुख त यति छाया गाई चाहिँ म बोलेको थियो, मैले कति कन्ट्रोल गरेको।
तर भाइको लभ स्टोरी सुन्ने भए म हामीलाई कमेन्ट गर्नु होला, भाइको फुल लभ स्टोरी आउँछ।
तर हामीले आधा आधा कता कताको भने हो। इफ सुन्ने भए चाहिँ
इन्ट्रेस्टिङ होला तिम्रो लभ स्टोरी है।
सुन्ने भए कमेन्ट गर्नु होला। भाइले बिच बिचको हल्का त्यो टेलर दिएको छ, फुल मुभी ल्याइदिन्छु।
3 वर्ष ब्रेक, ए 3 वर्ष लभ पर्यो, अनि 1.5 वर्ष ब्रेकअप, फेरि 2 महिना प्याचअप, एक सेकेन्डमा ब्रेकअप।
प्याचअप, त्यसपछि फेरि ब्रेकअप।
अनि फेरि गर्लफ्रेन्ड पनि कसको भने फेरि यसकै साथीको अरे कि होइन, थाहा चाहिँ नभएको कुरा होइन यो चाहिँ।
भनेपछि हेर्नु कति
तिम्रो गर्लफ्रेन्डको, तिम्रो साथीको गर्लफ्रेन्ड होइन पहिला? अँ, जे होस् थाहा नभएको होइन दुइटालाई।
झन्डै मेरो मुखबाट नाम निक्लेको हट।
थाहा नभएको अरे, उसकै साथीको गर्लफ्रेन्ड उसले उडाइदियो।
अनि तिम्रो त्यो अब हेर, ऊ पनि अरूकोबाट उडेर तिमीबाट आएर रहेछ, फेरि तिमीबाट उडेर अर्कोसँग गयो।
बिचरा त्यहाँ हेरेर देऊ न अलिकति।
ल सो त्यही हो गाइज, म तपाईँहरूलाई अब मेरो रुम कस्तो कता कता सार्यो भनेर देखाउँछु है।
ओ लुडा उता उता उता।
अब चाहिँ यो अगाडिको चाहिँ मैले कट गरेर अनि पछाडि यस्तो गरेर देखाउनु पर्ने हुन्छ, यसरी यसरी। सो त्यही हो गाइज, अब हामी अन्तिम अन्तिम घडीमा आइसकेको झाँठा लुगा नि भर्खरै।
उता लिएर जाऊ भन्नु लागेको।
त अब म तपाईँहरूलाई डेकोरेसन देखाउँछु ल, हेर्न रेडी हो सबैजना?
एक्सटेन्ड।
रेडी न, यो पनि लिएर जाऊ। ए यो पनि भाइ, यो यिनीहरू फोहोरहरू सबै लिएर जाऊ।
यो चाहिँ राख्नु त।
उता छ उता, ए भने त्यहाँको लिएर गइसक्यो रहेछ। बिस्कुट ट्याक्कै 2 बजे। सो अब म देखाउँछु ल तपाईँहरूलाई। के भन्नु छ?
मलाई भन्नु त धेरै थियो, तर अहिले गुवाइरहेछ।
जाऊ अग्नलाई जा, म देखाउँछु तपाईँहरूलाई। रेडी हो गाइस, म देखाउँछु अब तपाईँहरूलाई। के हो कलमै रहेछ। यहाँको चाहिँ मैले केही चेन्ज गरेको छैन होइन, यहाँको चाहिँ केही पनि चेन्ज गरेको छैन। यो चाहिँ सार्या हो, यो चाहिँ धुने लुगाहरू हो। यो चाहिँ अस्ति मैले के अरे के पो भन्थ्यो मैले बिर्सेँ। लुक गाइस, अनि बेड यता थियो, यता सारेको। उसको गेमिङ टेबल यता थियो, यताबाट यता गरेको है। प्लिज यसलाई चाहिँ इग्नोर गर्नु होला, उसले कहिले काहीँ खाइरहन्छ गेममा बस्दा। अनि उसको सेटअप यहाँ छ। अनि हाम्रो बेडको डेकोरेसन यस्तो छ। अनि यहाँ चाहिँ मेरो मेकअपको सामान राख्नु बाँकी छ अरू त। अनि म तपाईँहरूलाई यता पनि आउँछ, यतापट्टि मेरो दुइटा सिरानी मैले यहाँ यत्तिकै राखिरहेको छु, राम्रोसँग मिलाएको छैन। मेरो मेकअपको सामानहरू छ यहाँनिर चाहिँ। अनि यसलाई एकछिन साइड गरौँ, म देखाउँछु तपाईँहरूलाई। यहाँनिर छ लुक गाइज मेरो ज्वेलरी। यो चाहिँ मलाई गिफ्ट आएको थियो यो बक्सा चाहिँ। अनि मैले मेरो सब इयरिङ्सहरू, नेक्लेस चाहिँ एउटा मात्रै छ यहाँ राखेको चाहिँ एउटा मात्रै, अनि औँठी, अनि त्यसपछि अनि ऊ झुम्काहरू छ, इयरिङ्सहरू छ यहाँ चाहिँ सबै होइन। नेक्लेस चाहिँ एउटा मात्रै छ, अरू सबै औँठी र अनि इयरिङ्सहरू छ यसमा होइन। अनि भाइ यहाँ आऊ त, भाइ यहाँ आऊ न छिटो।
एकछिन नै गाइज, हल्का मलाई असिलो भयो न, देखाऊ राम्रोसँग देखाउने नि है फेरि। लुक गाइज, यहाँ पनि छ मेरो। यहाँ चाहिँ मैले सबै युज नगर्नेवाला मात्रै छ। यो चाहिँ सबै कुनै पनि युज गर्दिनँ म, कहिलेकाहीँ युज गर्नु मन लाग्यो भने यो एउटा चाहिँ युज गर्छु मैले, न त यहाँ कुनै पनि युज गर्दिनँ म। यो औँठीहरू पनि युज गर्दिनँ मैले कुनै पनि। कुनै चाँदीको छ, कुनै फलामको छ, कुनै खुइलिनेवाला छ, देखेछ यो। अनि त्यसपछि अनि यो नेक्लेसहरू कुनै खुइलिनेमा छ, कुनै नखुइलिनेमै छ, कुनै नयाँ छ है, मैले युजै गरेको छैन कुनै। सो मैले युज नगर्ने चाहिँ यसमा राखिदिएको। यो चाहिँ मैले अस्ति नै किनेको थिएँ, यो त गिफ्ट आएको हो, टिकटक हेर्नेहरूलाई थाहा छँदै छ। अनि मेरो अर्को छ, यसमा पनि सबै युज गर्छु मैले। यस्तोहरू छ, यसमा चाहिँ हल्का ब्यागी ब्यागी टाइपमा लगाउने छ। अनि यो मेरो उमा तामाङ ड्रेसहरूमा लगाउने अर्को पनि छ, बट यो पनि छ मसँग।
सकेको काम सक्यो, मलाई बस्नु हुन्छ।
अनि यो पनि छ। अँ बस, हामी पनि गेम खेल्ने हो। यसमा केही पनि छैन। यो चाहिँ औँठी किनेको थियो, यो फ्लावर्स त जुन।
मेरो यहाँ 10,000को बिछोना थियो यार, ठिक
त्यसपछि घडीहरू छन् यहाँ चाहिँ। अनि चुप लाग्न त।
10,000 र 1000 गएको थियो कि भाइ, हजारको कस्तो थाहा छ?
यहाँ चाहिँ मेरो नेक्लेसहरू छ धेरै जस्तो, नेक्लेस अनि ब्रासलेटहरू छ हातमा लगाउने। त्यही हो, तिनवटा छ मेरो ज्वेलरीको बक्स। ए भन्ने, यो पनि हालेको तिनवटा होइन, चारवटा हो। यहाँ छ मेरो झुम्काहरू, कुर्तामा लगाउने झुम्का कुर्ताहरू छ। ए कुर्ता रे छ्या, चुराहरू छ। यता यहाँको कम्प्लिट भयो। राम्रोसँग देखाउने है अब यहाँ।
एकदम राम्रो देखाएको छ।
यहाँनिर चाहिँ मेरो सबै मेकअप मैले युज गर्ने सामानहरू मात्रै छ। काममा जति युज गर्छु त्यही पनि म घरमा बस्दा कहिले केही लगाउँदिनँ। यसो अहिले पनि मुख नै धोएन हो त नि। अनि यहाँनिर छ मेरो डलर, भाइले माग्दै थियो मैले नदिएको। यहाँनिर चाहिँ मेरो यो साडी लेहेङ्गाहरूमा लगाउने यस्तो महँगो ज्वेलरी हो यो चाहिँ। मसँग एउटा घडी पनि छ, अघि पनि छ, गोल्डनवालामा पनि छ, पिङ्कवालामा पनि छ। अनि यो चाहिँ अनि योभन्दा अगाडि युएसबाट दिदी आउँदाखेरि लिएर आएको थिएँ, परेर लगाइरहेछ। अनि यो चाहिँ घाम बाहिर जाँदाखेरि लगायो भने चाहिँ डढ्दैन अरे।
कप्ते बम कप्ते बुम बुम बर बर बुम बर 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 पेन्दे बर
अनि यहाँनिर मेरो पर्स छ, यो पर्स चाहिँ एकदम हुन्छ नि खराब भइसकेको छ, अर्को नयाँ छ मसँग युज नगरेर। यहाँ चाहिँ फोटो छ हाम्रो। अनि यहाँनिर चाहिँ हाम्रो केही छ, अनि पैसा पनि छ रहेछ अलिकति। यो भाइ हिजो आँखा लगाएर थियो मेरो यो पैसालाई। अनि यो त कपालमा लगाउने हो। अनि यो के होला गाइज, यसको नि मसँग ऊ छ के गाइज, यस्तो के ब्रा पनि छ। ए ब्रा अरे फेरि, सरी, के अरे टी सर्ट, ब्रा भन्न आएको हो झट्टा। टी सर्ट यो त कम्मरको हो कि होइन, यो कम्मरको हो होइन। यो साडीहरूमा यस्तो अब मिलाएर लगायो भने राम्रो देखिन्छ, यस्तो कम्मरको होइन। लुक गाइज, जस्तै कि अब बाहिर देशतिर समुद्रतिर जाने भए लाउँदै, नेपालमा समुद्रै छैन, के गर्नु, खोला छ, खोलामा जाने बेला लाउनु पर्ला जस्तो छ।
बार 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 टक टक बार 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 बार।
र त्यही हो गाइज, यहाँ चाहिँ त्यस्तै त्यस्तै छ। अनि मेरो अर्को तामाङ ड्रेसमा लगाउने ज्वेलरी चाहिँ यहाँनिर ज्वेलरी छ हौ यतातिर। मेकअपको सामान धेरै छैन मसँग, बट ज्वेलरीहरू नेक्लेसहरू ओभरै छ मसँग। सबै थ्रिप हानिदिनु पर्ला जस्तो छ, माग्दै थियो थ्रिप हान्नु न भनेर। अथवा किचनको त त्यही हो, केही पनि चेन्ज भएको छैन। हाम्रो यहाँको चाहिँ बेड अनि यस्तो यो उसको गेमिङ सेटअपहरू चेन्ज भयो। अनि मैले यहाँनिर राखिदिएँ मेरो लाउने लुगाहरू। लुनाको खोर पनि यहाँ ठिक्क भएको छ होइन। अनि यहाँनिर राख्दै मैले यहाँ जस्ट युज हुने कपडाहरू मात्रै छ होइन, यहीँ रुममा युज हुने कपडाहरू मेरो नाइट ड्रेसहरू छ। अनि हिजो राति मैले यहाँनिर यसलाई 3-4 घन्टातिर 3-4 घन्टा बन्द गरिदिएँ, किन भन्दाखेरि यहाँनिर आँची गरेको थियो, यहाँनिर आँची गरेको थियो। अनि अलिकति पाटापिटा गरेको मुर पनि फुस्कायो हौ। त्यसपछि अनि मैले अनि यहाँनिर थुनिदिएँ त्यसलाई। अनि 3 बजीतिर खोलिदिएँ रातिको, त्यो पनि के अरे कुइँ कुइँ गरेर सुहायो होला भनेर खोलिदिएको। के को सुहाउने, सिधै मान्छे त त्यो ढोका खोल्ने बित्तिकै उसँग टाँसिँदै यहाँ सुत्न आउँदो रहेछ। म एकछिन त्यही ढोकामै बसेँ। अनि त्यसपछि ढोकामा बसेपछि चाहिँ अनि के भन्छ अरे, अनि ऊ सु गर्न गयो। अनि सु गरेर आएर अनि त्यो खुट्टा पुच्छरमा सुतेको थियो, म पनि सुतेँ, त्यही हो। सो गाइस, दिउँसो चाहिँ मैले त्यो बनाउँदा बनाउँदै मेरो चाहिँ उ त्यो भयो, के भन्छ अरे, मेमोरी फुल भयो, मेमोरी खाली गरेँ। अनि मेमोरी खाली गरेर चाहिँ भर्खर बनाउँदैछु। सो हेर्नु भइहाल्यो है रुमको लुक्स चेन्ज भएको। लुक्स भन्नाले अब सामानहरू हल्का यताउता मात्रै गरेको। लुना त्यहाँ बसिरहेको छ, त्यहाँभित्र बसिरहेको छ। लुगाहरू त्यहाँ माथि राखेको छु मैले। यो बोतल, यो पानी भरेर फ्रिजमा राख्ने बोतल दिउँसो ल्याएको थिएँ नि त हामीले किमा नुडल्स खाने बेला, त्यहीँको त्यहीँ रहेछ। सो अनि म चाहिँ त्यो मेमोरी फुल भयो, त्यसपछि चाहिँ मोबाइल चार्ज हालेर सिधै म नुहाउनुतिर, ओए, सिधै नुहाउनुतिर गएँ। अनि लुनालाई पनि नुहाइदिएँ, म पनि नुहाएँ। सो बुढा भाइ चाहिँ कहिले नुहाएको मलाई थाहा छैन। नुहाउँदै नुहाउँदै अस्ति कहिले पो नुहाउँथ्यो दुईजना। सो अनि उता चाहिँ हाम्रो चाहिँ भात र तरकारी चाहिँ पाकिसक्यो, दाल पाक्दैछ। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। Thank you for watching. सबैजना लाइक एन्ड सेयर, सबैजना लाइक एन्ड सेयर अनि सब्सक्राइब हानिदिनु होला। अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा। यो बाउलाइरहेको छ, किन बाउलाएको है। सो बाई बाई, नेक्स्ट भ्लगमा भेट्ने हामी।